ओम शान्ति। आज बाबाको महावाक्य 2083 श्रावण 25 सोमबार 10 अगस्त 2026 को। बाबा भन्नुहुन्छ, मिठे बच्चे, जसरी बाबा अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ त्यसरी नै तिमीले पनि फलो फादर गर, सुखदायी बन, यो देहलाई भुल्दै जाऊ। मिठे बच्चे, जसरी बाबा अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ त्यसरी नै तिमीले पनि फलो फादर गर, सुखदायी बन, यो देहलाई भुल्दै जाऊ। प्रश्न, देही अभिमानी रहने बच्चाहरूका मुख्य निशानीहरू के हुन्छन्? देही अभिमानी रहने बच्चाहरूका मुख्य निशानीहरू के हुन्छन्? उत्तर छ नम्बर 1 मा उनीहरूको आपसमा धेरै धेरै रुहानी प्रेम हुन्छ। उनीहरूको आपसमा धेरै धेरै रुहानी प्रेम हुन्छ। नम्बर 2, उनीहरूले कहिल्यै एक अर्काको कमी कमजोरीहरूको वर्णन गर्दैनन्। उनीहरूले कहिल्यै एक अर्काको कमी कमजोरीहरूको वर्णन गर्दैनन्। नम्बर 3, उनीहरू धेरै धेरै सुखदायी हुन्छन्। उनीहरू धेरै धेरै सुखदायी हुन्छन्। नम्बर 4, उनीहरूको खुसी कहिल्यै गायब हुँदैन। उनीहरूको खुसी कहिल्यै गायब हुँदैन। सारा बाबा के भन्नुहुन्छ, सदा अपार खुसीमा रहन्छन्। उनीहरू सदा अपार खुसीमा रहन्छन्। नम्बर 5, कहिल्यै मतभेदमा आउँदैनन्। कहिल्यै मतभेदमा आउँदैनन्। नम्बर 6, हामी आत्मा भाइ भाइ हौँ, यो स्मृतिले गुणग्राही हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ, यो स्मृतिले गुणग्राही हुन्छन्। उनीहरूलाई सबैको गुण नै देखिन्छ। उनीहरू स्वयं पनि गुणवान हुन्छन् र अरूलाई पनि गुणवान बनाउँछन्। नम्बर 7, उनीहरूलाई एक बाबा बाहेक अरू कोही याद आउँदैन। उनीहरूलाई एक बाबा बाहेक अरू कोही याद आउँदैन। ओम शान्ति। उच्चभन्दा उच्च बेहदका बाबाको सम्मुख तिमी सबै बच्चाहरू बसेका छौ। तिमी कति भाग्यशाली छौ जसलाई यस्तो बाबा मिल्नु भएको छ। तिमी ज्ञान सागर बाबाको समीपमा आएका छौ। ज्ञान रत्नले झोली भर्न, कमाई गर्न बाबाले तिमी मिठा प्यारा बच्चाहरूलाई कति उच्च लैजानुहुन्छ। बाबाले त केवल तिमी बच्चाहरूलाई नै हेर्नुहुन्छ, उहाँलाई त कसैलाई याद गर्नु छैन। यिनको आत्माले त बाबालाई याद गर्नु छ। ब्रह्मा बाबाको आत्माले त शिव बाबालाई याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ, हामी दुवै तिमी बच्चाहरूलाई नै हेर्छौँ। म आत्माले त साक्षी भएर हेर्नु छैन, तर बाबाको सँगमा म पनि यस्तै हेर्छु। कसले भन्दै हुनुहुन्छ? ब्रह्मा बाबाले। बाबाको साथमा रहन्छु नि त, उहाँको बच्चा हुँ, त्यसैले साथमा हेर्छु। म विश्वको मालिक बनेर घुम्छु, मानौ म नै यो गर्छु, म दृष्टि दिन्छु। देहसहित सबै कुरा भुल्नुपर्छ। बाँकी बाबा र बच्चा मानौ एक हुन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू खुब पुरुषार्थ गर। जसरी बाबा अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, त्यसरी नै तिमीले पनि फलो फादर गर, सुखदायी बन। आपसमा कहिल्यै लडाइँ झगडा, बाबा के भन्नुहुन्छ, आपसमा कहिल्यै पनि लडाइँ झगडा नगर।
आफूलाई आत्मा सम्झेर यो देहलाई भुल्दै जाऊ। एक बाबा बाहेक अरू कोही यादै नआओस्। यो पनि मानौ जीवन सधैँ मृत्युको अवस्था हो। यो दुनियाँबाट मानव मरिसक्यौ भन्छन् पनि, आप मरे तो मर गई दुनियाँ। यहाँ तिमीलाई जीवन सधैँ मर्नु छ। शरीरको भान उडाउँदै जाऊ। एकान्तमा बसेर अभ्यास गरिराख। बिहान एकान्तमा बसेर आफूसँग कुरा गर। धेरै उमङ्गले बाबालाई याद गर। बाबासँग कसरी कुरा गर्ने, बाबाले यो पनि हामीलाई सिकाउनु भएको छ। के कुरा गर्ने बाबासँग? बाबा बस अब म हजुरको काखमा आएँ कि आएँ, बस एकको यादमा नै शरीरको अन्त्य होस्। यसलाई भनिन्छ एकान्त। बाबालाई याद गर्दा गर्दा यो शरीर रूपी छाला छुट्नेछ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ, पुरानो देह खतम हुनु छ। बाँकी पुरुषार्थको लागि थोरै सङ्गमको समय छ। बच्चाहरूले सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म चल्छ? त बाबा फेरि के भन्नुहुन्छ हामीलाई? बाबा भन्नुहुन्छ, जबसम्म दैवी राजधानी स्थापना हुन्छ तबसम्म सुनाइरहन्छु, फेरि ट्रान्सफर हुन्छौ नयाँ दुनियाँमा। यो पुरानो शरीर हो, केही न केही कर्मभोग पनि चलिरहन्छ। यो पुरानो शरीर हो, केही न केही कर्मभोग पनि चलिरहन्छ। यसमा बाबाले मद्दत गरून् यो आशा राख्नु हुँदैन। टाट पल्टियो, बिरामी भयो, बाबा भन्नुहुन्छ यो तिम्रो हिसाब किताब हो, तैपनि योगले आयु लामो हुन्छ। आफ्नो मेहनत गर, कृपा नमाग। बाबालाई जति याद गर्छौ यसैमा कल्याण छ। जति हुन सक्छ योग बलले काम ल्याऊ। भक्ति मार्गमा गाउँछन्, मलाई पलकमा लुकाउनुहोस्। प्रिय चिजलाई नुरे रत्न प्राण प्यारा भन्छन्। यी बाबा त धेरै प्रिय हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। उहाँको लागि प्रेम यस्तो हुनुपर्छ जसको कुरा नगर। बच्चाहरूलाई त बाबाले आफ्नो पलकमा लुकाउनु नै हुन्छ। पलक भनेको यी आँखाहरू होइनन्, यो त बुद्धिको कुरा हो, हैन? पलकमा लुकाएर लैजाने, आँखाको नानी आँखामा बसालेर लैजाने, यो स्थूल कुराका कुरा होइनन् भन्नुहुन्छ बाबा। यो के हो? बुद्धिबाट सम्झिने कुरा हो। अति प्रिय निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर, सुखको सागर, प्यारको सागर हुनुहुन्छ। यस्ता अति प्रिय बाबासँग कति प्यार हुनुपर्छ। बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। तिमी बच्चाहरूलाई हिरा समान बनाउनुहुन्छ। कति मिठा बाबा हुनुहुन्छ। कति निरहङ्कारी बनेर तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। त्यसैले तिमी बच्चाहरूले पनि यति प्यारले सेवा गर्नुपर्छ, श्रीमतमा चल्नुपर्छ। कहीँ आफ्नो मत देखायो भने तकदिरमा रेखा लाग्नेछ। बाबा हामीलाई पढाउनुहुन्छ पनि, अगाडि बढाउनुहुन्छ, फेरि सावधान पनि गराउनुहुन्छ। तिमी हरेक सेवा गर, तर श्रीमतको घेराभित्र रहेर सेवा गर, बाँकी श्रीमतको रेखाभन्दा बाहिर जानु हुँदैन। एक अर्कामा बाबाले फेरि हामीलाई एक अर्कामा कसरी सावधान चलाउने, एक अर्कामा कस्तो व्यवहार गर्ने, सानो सानो कुरामा पनि ध्यान दिलाउनुहुन्छ। तिमी बच्चाहरूको आपसमा धेरै धेरै रुहानी प्रेम हुनुपर्छ, तर देह अभिमानमा आउनाले त्यो प्यार एक अर्कामा रहँदैन। एक अर्काको कमी कमजोरी नै निकालिरहन्छन्। फलानो यस्तो छ, उसले यो गर्छ। तिमी जब देही अभिमानी थियौ तब कसैको कमी कमजोरी निकाल्दैनथ्यौ, आपसमा धेरै प्यार थियो। अब फेरि त्यही अवस्था धारण गर्नु छ। पहिला तिमी कति मिठा थियौ। बाबाले हाम्रो पहिलाको देव स्वरूपको रूप स्वरूप सबैलाई याद दिलाउँदै हुनुहुन्छ। पहिला तिमी कति मिठा थियौ, फेरि त्यस्तै मिठो सदा सुखदायी बन।
देह अभिमानमा आउनाले दुःखदायी बन्यौ। त्यसैले तिम्रो रुहानी खुसी गायब भयो, लाइफ पनि छोटो भयो। अब फेरि बाबा आउनु भएको छ तिमीलाई सतो प्रधान बनाएर सदा सुखदायी बनाउन। तिमीले जति बाबालाई याद गरिराख्छौ त्यति कमी कमजोरीहरू निस्किँदै जान्छन्, मतभेद निस्किँदै जान्छ। यो पक्का याद रहोस्, हामी भाइ भाइ हौँ। आत्मा भाइ भाइलाई देख्नाले सदैव गुण नै देखिन्छ। सबैलाई गुणवान बनाउने कोसिस गर। अवगुणहरूलाई छोडेर गुणहरूलाई धारण गर। कहिल्यै कसैको निन्दा नगर। कोही कोहीमा यस्ता कमी कमजोरीहरू छन् जो स्वयं पनि बुझ्न सक्दैनन्। उनीहरू त आफूलाई धेरै राम्रो ठान्छन्, तर कमी कमजोरी हुनाले कहीँ न कहीँ उल्टो बोल निक्लिहाल्छ। बाबा भन्नुहुन्छ, कति बच्चाहरू छन् जसलाई ममा यो अवगुण छ, कमजोरी छ भन्ने पनि थाहा छैन। आफूमा विशेषता चाहिँ छैन, तर आफूलाई विशेष सम्झिन्छन् अनि कहीँ न कहीँ फेरि के ठान्छन्, उल्टो बोलेर फेरि सम्बन्ध सम्पर्कमा पनि बिगार्न बेर लाग्दैनन्। सतो प्रधान अवस्थामा यी कुराहरू हुँदैनन्। आफूलाई हेर, म कति मिठो बनेको छु, मेरो बाबासँग कति प्रेम छ। बाबासँग प्रेम यस्तो होस् जो एकदम आकर्षण रहोस्। बाबा हजुरले हामीलाई कति उच्च समझदार बनाउनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। यस्तै भित्रभित्र बाबाको महिमा गरेर गदगद हुनुपर्छ, रुहानी खुसीमा रहनुपर्छ। गाउँछन् पनि खुसी जस्तो खुराक छैन। बाबासँगको मिलनको पनि कति खुसी रहनुपर्छ। बाबासँगको मिलनको त हाम्रो सबैभन्दा ठुलो खुसीको क्षण हो। सङ्गममा नै तिमी बच्चाहरूलाई 21 जन्मको लागि सदा खुसीमा रहने खुराक मिल्छ। फेरि कसैलाई कुनै कुराको चिन्ता रहँदैन। अहिले कति चिन्ताहरू छन्, त्यसैले त्यसको असर शरीरमा पनि आउँछ। तिमीलाई त कुनै कुराको चिन्ता छैन। यो खुसीको खुराक तिमीले एक अर्कालाई खुवाइराख। एक अर्काको यो उत्तम सत्कार गर्नु छ। कुन चाहिँ सत्कार गर्नु छ? उत्तम सत्कार। कसैलाई पनि खुसीको खुराक खुवाउनु भनेको सबैभन्दा उत्तम कोटिको सत्कार हो। यस्तो सत्कार कसैले गर्न सक्दैन। तिमीले बाबाको श्रीमतमा यो खातिरदारी गर्छौ। परोपकार पनि यही हो, कसैलाई बाबाको परिचय दिनु। यो ज्ञान र योगको फर्स्ट क्लास वन्डरफुल खुराक हो। यो खुराक एउटै रुहानी सर्जनद्वारा मिल्छ। मनमना भव, मध्याजी भव, बस दुई वचनको यो खुराक हो। अति प्रिय बाबाबाट विश्वको बादशाही मिल्छ। यो कुनै कम कुरा हो र? यी दुई वचन नै प्रसिद्ध छन्। यी दुई वचनले तिमी एभर हेल्दी एभर वेल्दी बन्छौ। त्यसैले तिमी बच्चाहरूले यी कुराहरूको स्मरण गरेर हर्षित रहनुपर्छ। ईश्वरीय विद्यार्थी जीवन नै सर्वश्रेष्ठ हो। Godly student life is the best. बाबा भन्नुहुन्छ, ईश्वरीय विद्यार्थी जीवन सर्वश्रेष्ठ जीवन हो। यो गायन पनि अहिलेको हो। जति हुन सक्छ एक अर्कालाई यो रुहानी खुराक पुर्याऊ, एक अर्काको उन्नति गर, समय खेर नफाल। बडो धीरजले, गम्भीरताले, समझले बाबालाई याद गर, आफ्नो जीवन हिरा समान बनाऊ। बाबाले एक एक शब्द हामीलाई यति महत्त्वपूर्ण कुराहरू राख्नुहुन्छ। तिमी बच्चा यस्तो बन, खुसीको खुराक खाऊ, एक अर्काको पनि उन्नति गर, समय खेर नफाल, बडो धीरजले, गम्भीरताले, समझले बाबालाई याद गर। आफ्नो जीवन पनि हिरातुल्य बनाऊ, अरूको जीवन पनि हिरातुल्य बनाऊ। मेरा प्यारा बच्चाहरू, बाबाको जुन श्रीमत मिल्छ त्यसमा लापरवाही गर्नु हुँदैन।
बाबाको सन्देश सबैलाई पुर्याउनु छ। बाबाको सन्देश सबैलाई मिल्नु त छ नि। सन्देश धेरै सहज छ, केवल भन आफूलाई आत्मा सम्झेर बाबालाई याद गर र कर्मेन्द्रियहरूद्वारा मनसा वाचा कर्मणा कुनै पनि नराम्रो कर्म नगर। एक दिन तिम्रो यो शान्तिको शक्तिको आवाज निस्किनेछ। दिन प्रतिदिन तिम्रो उन्नति हुँदै जानेछ। तिम्रो नाम प्रसिद्ध हुँदै जानेछ। सबैले बुझ्नेछन् यो राम्रो संस्था हो, राम्रो काम गरिरहेका छन्। बाटो पनि धेरै सहज बताउँछन्। यो ब्राह्मणहरूको वृक्ष धेरै बढ्दै जानेछ, प्रजा बन्दै रहनेछ, सेन्टरहरू धेरै वृद्धि हुँदै जानेछन्। बाबाको यज्ञमा सेवा दिन प्रतिदिन बढिरहन्छ, कहिल्यै पनि सेवा घट्नेवाला छैन र घटेको पनि छैन। तिम्रो प्रदर्शनी पनि गाउँ गाउँमा हुनेछ। तिमी बच्चाहरूले धेरै ठुलो सर्भिस गर्नु छ। तिम्रा नयाँ नयाँ सेन्टरहरू खुल्दै जानेछन्, जसमा अनेक मानिसहरू आएर आफ्नो जीवन हिरा समान बनाइरहनेछन्। तिमीले धेरै प्यारले एक एकको सम्हाल गर्नु छ। आउने हर एक आत्माको लागि बाबा हामीलाई भन्नुहुन्छ, तिमी प्यारले एक एकको जीवनलाई सम्हाल गर्नु तिमी बच्चाहरूको कर्तव्य हो। कहीँ कुनै बिचराको खुट्टा नखस्कियोस्। जति धेरै सेन्टर हुन्छन् त्यति धेरै आएर जीवनदान पाउँछन्। जब तिमी बच्चाहरूको प्रभाव निस्किन्छ तब धेरैले बोलाउनेछन्, यहाँ आएर हामीलाई मानिसबाट देवता बनाउने राजयोग सिकाउनुहोस्। पछि गएर धेरै धुमधाम हुनेछ। उनै भगवान आबुमा आउनुभएको छ। तिमी बच्चाहरूले देखिरहेका छौ, यति बेला पुरानो दुनियाँमा अनेक अन्तर्राष्ट्रिय समस्या छन्। बाबा भन्नुहुन्छ, वर्तमान समयमा कुनै व्यक्तिगत, घरायासी, सामाजिक, देशका मात्रै समस्या नभएर यस समयमा के छन्, अन्तर्राष्ट्रिय रूपमा पनि धेरै समस्याहरू छन्। अब यी सबै समस्या खत्तम हुनु छ। यसको तिमीले कुनै पनि चिन्ता गर्नु छैन। यति धेरै समस्या छन्, कसले सुल्झाउने, कहिले सुल्झिने, कहिले राम्रो हुने, यो त बाबा भन्नुहुन्छ यसको चिन्तै नगर, किनकि यो मानिसले गरेर चिन्ता गरेर यो समाधान हुनेवालै छैन। अहिले चिन्ताको पनि के छ, एकदम धेरै उच्च स्टेज पुगेको छ। त्यसैले बाबा भन्नुहुन्छ यो समयमा त जति राम्रो गर्न खोजे राम्रो हुनेवाला पनि छैन, यसमा हामीले चिन्ता गर्नु आवश्यकता छैन। तिमीले सबैलाई सुनाऊ, यसको परवाह नगर। अब यो पुरानो दुनियाँ गयो कि गयो, यसमा मोह राख्नु हुँदैन। यदि मोह भयो, हृदय शुद्ध भएन भने अपार खुसी पनि रहने छैन। बच्चाहरूलाई अथाह ज्ञान धनको खजाना मिलिरहन्छ, त्यसैले अपार खुसी हुनुपर्छ। जति हृदय शुद्ध हुन्छ त्यति अरूलाई पनि शुद्ध बनाउँछौ। योगको स्थितिले नै हृदय शुद्ध बन्छ। तिमी बच्चाहरूलाई योगी बनाउने पनि सोख हुनुपर्छ। यदि देहमा मोह छ, देह अभिमान रहन्छ भने सम्झ मेरो अवस्था धेरै कच्चा छ। यदि देहमा मोह छ र देह अभिमान धेरै रहन्छ भने बाबाले के भन्नुहुन्छ, तिमी बच्चाले सम्झ मेरो अवस्था धेरै कमजोर छ, कच्चा छ। देही अभिमानी बच्चाहरू नै सच्चा हिरा बन्छन्। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने अभ्यास गर। बाबा के भन्नुहुन्छ, यति धेरै प्र्याक्टिस गर, यति धेरै प्र्याक्टिस गर, अन्तिम समयमा हामी पास हुने भनेको प्र्याक्टिकल त अन्तिममा हुन्छ, तर त्यो प्र्याक्टिकलमा हामी फेल हुन नपरोस्, यस्तो पक्का प्र्याक्टिस गर। बाबा हामीलाई अहिलेदेखि नै सम्झाइ बुझाइ गरेर तयारी गराउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा समान निरङ्कारी बनेर धेरै प्यारले सबैको सेवा गर्नु छ। बाबा समान निरङ्कारी बनेर धेरै प्यारले सबैको सेवा गर्नु छ। श्रीमतमा चल्नु छ। आफ्नो मतमा चलेर तकदिरमा रेखा लगाउनु छैन। बाबा समान निरङ्कारी बनेर धेरै प्यारले सबैको सेवा गर्नु छ। श्रीमतमा चल्नु छ। आफ्नो मतमा चलेर तकदिरमा रेखा लगाउनु छैन। नम्बर 2, सङ्गममा बाबाद्वारा जुन खुसीको खुराक मिलेको छ, सङ्गममा बाबाद्वारा जुन खुसीको खुराक मिलेको छ त्यही खुराक खाने र खुवाइरहनु छ। आफ्नो समय खेर फाल्नु छैन। बडो धीरजले, गम्भीरताले, समझले बाबालाई याद गरेर आफ्नो जीवन हिरा समान बनाउनु छ। वरदान, आसक्तिलाई अनासक्तिमा परिवर्तन गरेर शक्ति स्वरूप भव। आसक्तिलाई अनासक्तिमा परिवर्तन गरेर परिवर्तन गर्ने शक्ति स्वरूप भव। विस्तारमा छ, शक्ति स्वरूप बन्नको लागि आसक्तिलाई अनासक्तिमा बदल। आफ्नो देहमा, सम्बन्धहरूमा, कुनै पनि पदार्थमा यदि कहीँ पनि आसक्ति छ भने माया पनि आउन सक्छ र शक्तिरूप बन्न सक्दैनौ। त्यसैले पहिला अनासक्त बन, तब मायाका विघ्नहरूको सामना गर्न सक्नेछौ। विघ्नहरू आउँदा चिच्याउने वा आत्तिनुको सट्टा शक्तिरूप धारण गर्यौ भने विघ्न विनाशक बन्नेछौ। हामीले आसक्तिलाई अनासक्तमा परिवर्तन गर्नको लागि बाबाले भन्नुहुन्छ तिमीमा धेरै शक्ति चाहिन्छ। यदि शक्ति भएन भने विघ्नहरू आउँदाखेरि बाबा भन्नुहुन्छ तिमी चिच्याउन सक्छौ, तिमी आत्तिन सक्छौ, तिमीमा धेरै ताकत हुँदैन, तर त्यस्तो हुनु हुँदैन। शक्तिलाई धारण गर अनि विघ्न विनाशक बन भन्नुहुन्छ। दया निस्वार्थ र लगावमुक्त होस्, स्वार्थवाला होइन। दया निस्वार्थ र लगावमुक्त होस्। दया पनि कस्तो होस्? निस्वार्थ अनि लगावमुक्त होस्, स्वार्थवाला दया होइन। त्यो दया, त्यसलाई दया भनिँदैन। यसैले बाबा के भन्नुहुन्छ? दया निस्वार्थ र लगावमुक्त होस्, स्वार्थवाला होइन। मातेश्वरीजीका अनमोल महावाक्य। मम्माको क्लास हामी सुन्नेछौँ। जीवनको आश पूर्ण हुने मनोहर समय। सङ्गमको समय कुन चाहिँ? जीवनको आश पूर्ण हुने मनोहर समय। हामी सबै आत्माहरूको धेरै समयदेखि यो आश थियो, जीवनमा सदा सुख शान्ति मिलोस्। अब धेरै जन्मको आशा कहिले त पूर्ण होला। अब यो हो हाम्रो अन्तिम जन्म, त्यो अन्त्यको जन्मको पनि यो अन्त्य हो। यस्तो कोही नसम्झनु, म त अहिले सानो छु, साना ठुलालाई सुख त चाहिन्छ नि, तर दुःख कुन चिजबाट मिल्छ त्यसको पनि पहिला ज्ञान चाहिन्छ। सानो होस् वा ठुलो होस्, जोसुकै होस्, सुख सबैलाई चाहिन्छ। मम्मा फेरि के भन्नुहुन्छ, दुःख कुन चिजबाट मिल्छ त्यो पनि हामी बच्चाहरूमा ज्ञान हुनुपर्छ। अब तिमीलाई ज्ञान मिलेको छ, यी पाँच विकारहरूमा फस्नाले यो जुन कर्म बन्धन बनेको छ त्यसलाई परमात्माको याद अग्निले भस्म गर्नु छ। यो हो कर्म बन्धनबाट छुट्ने सहज उपाय। उहाँ सर्वशक्तिमान बाबालाई हिँड्दा डुल्दा श्वास श्वासमा याद गर। अब यो उपाय बताउने सहायता स्वयं परमात्मा आएर गर्नुहुन्छ। तर यसमा पुरुषार्थ त हरेक आत्माले गर्नु छ। बाबाले आएर पुरुषार्थ गर्ने उपाय त बताउनुहुन्छ, तर बाबाले पुरुषार्थ त गर्नुहुन्न नि। पुरुषार्थ त फेरि कसले गर्नुपर्छ? हामी बच्चाहरूले गर्नुपर्छ। परमात्मा त बाबा टिचर गुरुको रूपमा आएर हामीलाई वर्षा दिनुहुन्छ। त्यसैले पहिला उहाँ बाबा को हुनुहुन्छ, फेरि टिचरबाट पढ्नु छ, जुन पढाइले भविष्य जन्म जन्मान्तर सुखको प्रारब्ध बन्नेछ, अर्थात् जीवनमुक्ति पदमा पुरुषार्थ अनुसार पद मिल्छ र गुरुको रूपले पवित्र बनाएर मुक्ति दिनुहुन्छ। त्यसैले यो रहस्यलाई बुझेर यस्तो पुरुषार्थ गर्नु छ। यही समय हो पुरानो खाता खतम गरेर नयाँ जीवन बनाउने। यही समय जति पुरुषार्थ गरेर आफ्नो आत्मालाई पवित्र बनाउँछौ त्यति नै शुद्ध रेकर्ड भरिन्छ। फेरि सारा कल्प चल्छ। त्यसैले सारा कल्पको आधार यही समयको कमाइमा छ। हेर, यही समय नै तिमीलाई आदि मध्य अन्त्यको ज्ञान मिल्छ। हामी सो देवता बन्नु छ र आफ्नो चढ्ती कला छ। फेरि त्यहाँ गएर प्रारब्ध भोग्नेछौ। त्यहाँ देवताहरूलाई पछिको कुरा थाहा हुँदैन। हामी गिर्छौँ। यदि यो थाहा हुन्थ्यो सुख भोग्नु छ फेरि गिर्नु छ भने गिर्ने चिन्तामा सुख पनि भोग्न सक्दैनथे। बाबाले भन्नुहुन्छ हामी सङ्गमबाट देवता बनेका हौँ, फेरि हामी सत्ययुगबाट झर्दै झर्दै जानु छ भन्ने यो थाहा भयो भने देवताहरूको खुसी पनि कम हुन सक्छ। त्यसैले यो ज्ञान देवताहरूमा छैन भन्नुहुन्छ। मम्माले हामीलाई एकै शब्दलाई गहिराईमा लगेर बुझाएर फेरि स्पष्ट गराउनुहुन्छ। त्यसैले यो ईश्वरीय कायदा रचिएको छ। मानिस सदा चढ्ने पुरुषार्थ गर्छ, अर्थात् सुखको लागि कमाई गर्छ, तर ड्रामामा आधा आधा पार्ट बनेको छ, जुन रहस्य हामी जान्दछौँ। तर जुन समय सुखको पालो छ त्यसबेला पुरुषार्थ गरेर सुख लिनु छ। यो हो पुरुषार्थको खुबी। एक्टरको काम हो एक्ट गर्ने समय सम्पूर्ण खुबीले पार्ट खेल्नु। जो हेर्नेहरूले वाह वाह गरून्, त्यसैले हिरो हिरोइनको पार्ट देवताहरूलाई मिलेको छ, जसको यादगार चित्र गाइन्छ र पूजा गरिन्छ। निर्विकारी प्रवृत्तिमा रहेर कमल फूल समान अवस्था बनाउनु यही देवताहरूको खुबी हो। यो खुबीलाई भुल्नाले नै भारतवर्षको यस्तो दुर्दशा भएको छ। अब फेरि यस्तो जीवन बनाउने स्वयं परमपिता परमात्मा आउनुभएको छ। मम्माले हामीलाई कति प्यारसँग सम्झाउनुहुन्छ, जसलाई हामीले पुकार गरेथ्यौँ त्यस्तो परमात्मा वर्तमान समयमा हामीलाई आएर पढाउनु भएको छ, हाम्रो सम्हाल गर्नुभएको छ, हामीलाई पालना दिनुभएको छ। यो भाग्य हामीले अरू समयमा कहाँ पाउन सक्छौँ र? अब उहाँको हात समात्नाले जीवन नयाँ पार हुनेछ। अच्छा, ओम शान्ति। अव्यक्त इसारा। अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बन। म सङ्गमयुगी ब्राह्मण हुँ। यही व्यर्थ सङ्कल्प अपवित्रताका संस्कार, शूद्रका संस्कार वा स्वरूप हुन्। व्यर्थ सङ्कल्प, अपवित्रताका संस्कार, शूद्रका संस्कार बाबा भन्नुहुन्छ यी के हुन्? संस्कार वा स्वरूप हुन्। यस्तो अनुभव होस्, यो अपवित्रता र विस्मृतिका संस्कार जो मेरो अर्थात् ब्राह्मणपनको होइन तर शूद्रपनको हो, त्यसलाई मेरो सम्झन्छौ भने मायाको वश भएर हैरान हुन्छौ। अपवित्रता अनि विस्मृतिको संस्कार, ज्ञान गुणलाई त स्मृतिमा ल्याउनु पर्ने, तर बारम्बार विस्मृतिको संस्कार हुन्छ भने बाबा भन्नुहुन्छ यो ब्राह्मण परिवारको संस्कार होइन, यो शूद्रपनको संस्कार हो। जति शूद्रपनको संस्कारमा रहन्छौँ त्यति मायाको अधीनता हुन्छ। यसैले बाबा हामीलाई भन्नुहुन्छ अपवित्रताको बीजलाई नै के गर्नु छ?
समाप्त गर्नु छ। अच्छा, ओम शान्ति।